प्रार्थनामा असम्भव भन्ने हुँदैन। आज धेरैजना व्यक्तिहरू हुनुहुन्छ, कतिजना क्यान्सर पीडित हुनुहुँदो रहेछ, कतिजना विभिन्न प्रकारको बिमारीले दुर्बलताले जेलिएको व्यक्तिहरू हुनुहुँदो रहेछ। म आज तपाईँलाई उत्साह दिन चाहन्छु, मेरो प्रिय मित्र, प्रार्थना सुरु गर्नुहोस्। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ, किनभने उहाँको प्रेम र अनुग्रहले हामीलाई भर्नुभयो अनि उहाँको शान्तिले हामीलाई घेर्नुभयो। अनि यो शान्ति र यो सुरक्षाको लागि हामी हाम्रो परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। अनि आजको दिनमा चाहिँ प्रार्थनाले नदेखिएको संसारको ढोका खोल्ने काम गर्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। प्रार्थना यति धेरै शक्तिशाली छ। प्रार्थनाको सामर्थ्य र शक्तिको विषयमा हरेक मानिसले चर्चा गर्दै गर्दा, संसारका सबैभन्दा ज्ञानी मानिसले चर्चा गर्दै गर्दा पनि त्यसको सामर्थ्यको बखान गर्न सकिँदैन, किनभने यो प्रार्थना भने चाहिँ यस्तो कुरा हो जसले दुर्बलतामा बल प्राप्त गर्दछ, हारमा विजय प्राप्त गर्दछ, रोगमा चङ्गाई प्राप्त गर्दछ। जीवनको हरेक दुर्बलभन्दा दुर्बल परिस्थितिमा परमेश्वरको महिमा ओर्ली आउँछ र तपाईँको जीवनमा त्यो शान्ति, त्यो आनन्द, त्यो छुटकारा र त्यो चङ्गाईले काम गर्दछ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले नदेखेको, तपाईँले नसोचेको, तपाईँको कल्पनामा पनि नभएको स्वर्गीय ढोका, आशिषको ढोकाहरूलाई खोल्ने सामर्थ्य यसभित्र छ। जब यसले काम गर्न थाल्छ, यसले तपाईँको जीवनको हरेक परिस्थितिलाई विजय गरिकन तपाईँलाई समृद्ध अनि शक्तिशाली तुल्याउँछ भनिकन परमेश्वरको वचनले हामीलाई बोलेको छ। अनि आजको दिनमा हामी यो कुरालाई हेर्नेछौँ, प्रार्थनाले नदेखेको संसारको ढोका खोल्ने सामर्थ्यलाई राख्दछ। अनि अर्को अर्थमा भन्नुपर्दै गर्दा प्रार्थना भनेको यस्तो चाबी हो जसले हरेक तालाहरूलाई खोल्दछ, हरेक बन्धनहरूलाई तोड्दछ र प्रभुको आशिष र प्रभुको अनुग्रहलाई तपाईँको जीवनमा ल्याउने काम गर्दछ। त्यसकारण म आजको दिन तपाईँहरूसँग एउटै कुरालाई बोल्न चाहन्छु, प्रार्थना गर्नुहोस्। प्रार्थनाले जीवन बदल्छ। तपाईँ कतिजना यहाँनिर व्यक्ति हुनुहुन्छ, कतिजना व्यक्तिले यो वचनलाई सुनिरहनु भएको छ, तपाईँको जीवनको निम्ति तपाईँ कस्तो दुर्बलतामा हुनुहुन्छ होला। मेरो प्रिय मित्र, म तपाईँको लागि प्रार्थना गर्नेछु। धेरैजना मानिसहरू मृत्युको मुखमा छटपटाइरहनु भएको छ होला, तपाईँलाई कति विघ्न गरिकन मृत्युको भयले जित्दैछ होला। म तपाईँलाई आज उत्साह दिन्छु मेरो प्रिय मित्र, तपाईँको जीवनमा मृत्युले राज्य गर्न सक्दैन। यदि तपाईँ प्रार्थनाको त्यो सामर्थ्यलाई घोषणा गर्नुहुन्छ भने, प्रार्थनाको त्यो शक्तिलाई दाबी गर्नुहुन्छ भनेदेखि तपाईँको जीवन अनि तपाईँको परिस्थितिबाट ती सबै कुरा हटिजानेछ, तपाईँ विजयी हुनुहुनेछ। मलाई थाहा छ डाक्टरले अनि वैद्यले तपाईँलाई मृत्युको निम्ति सुम्पेको होला, तर यदि तपाईँ परमप्रभुसँग भक्तिसाथ प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनलाई साँचो रूपमा परमेश्वरको राज्यमा लानुहुन्छ भनेदेखि परमप्रभुलाई बदल्नलाई समय लाग्दैन। परमेश्वरले नि जहाँ असम्भव छ, अब हुँदैन, अब सिद्धियो, अब बिग्रियो भनेको स्थितिबाट परमेश्वरले काम गर्नुहुन्छ, किनभने मेरो जीवनमा उहाँले काम गर्नुभएको छ। संसारको मानिसले सक्दैन, अब कुनै पनि हालतमा यो कुरा हुन असम्भव छ भन्दै गरेको ठाउँमा मेरो परमेश्वरले सम्भव तुल्याउनु भएको छ। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु र यो गवाही बाँड्न चाहन्छु, यदि तपाईँ प्रार्थना गर्नुहुन्छ भनेदेखि साँचो मनले परमेश्वरसँग, यदि तपाईँ नहिचकिचाइकन पूर्ण भरोसामा तपाईँ परमेश्वरसँग खडा हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई दिने प्रतिज्ञा गर्नुहुन्छ। अनि मैले बोलेको होइन, मत्तीको पुस्तक 7 अध्यायको 7 भन्छ, माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ, अनि ढकढक्याउ त तिमीहरूको निम्ति उगारिनेछ भनेर लेखेको छ। माग्नुहोस् मेरो प्रिय मित्र, परमेश्वरले दिनुहुनेछ। खोज्नुहोस् मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई भेट्टाउन सहायता गर्नुहुनेछ। ढकढक्याउनुहोस् मेरो प्रिय मित्र, परमेश्वरले तपाईँको निम्ति भनिकन ढोकालाई खोलिदिनुहुनेछ। अनि यो सामर्थ्य र यो शक्ति नि संसारका हरेक मानिसलाई परमेश्वरले दिनुभएको छ। यो पास्टर अगुवाहरूको निम्ति व्यक्तिगत प्याउको रूपमा दिनुभएको कुरा होइन, एउटा साधारणभन्दा साधारण विश्वासीले पनि यो शक्तिलाई चलाउन सक्नुहुन्छ। अनि म जान्दछु मेरो प्रिय मित्र, तपाईँले यो शक्तिलाई चलाउनु भएको छ अनि तपाईँको जीवनमा ठुलो ठुलो चङ्गाइको कामहरू, ठुलो ठुलो छुटकाराको कामहरू, ठुलो ठुलो बन्धनबाट मुक्ति पाएका कुराहरू, ठुलो गवाहीहरू तपाईँहरूसँग छ। अनि मेरो प्रिय मित्र, तपाईँसँग गवाही छ भनेदेखि कमेन्टमा लेख्नुहोला, मेरो परमेश्वरले मेरो प्रार्थनामा यसरी उत्तर दिनुभयो। तपाईँको गवाहीको कारण अरू धेरै मानिसको जीवनमा उत्साह मिल्नेछ। तपाईँले लेखेका शब्दहरूले अरू मानिसहरूको जीवनमा काम गर्नेछ। र म आज तपाईँलाई भन्दछु, माग्न सुरु गर्नुहोस्, खोज्न सुरु गर्नुहोस्, ढकढक्याउन सुरु गर्नुहोस्, किनभने जहाँ मागिन्छ त्यहाँ भेटिन्छ, जहाँ खोजिन्छ त्यहाँनिर तपाईँले खोजेका कुरा पुरा हुन्छ, जहाँ ढकढक्याइन्छ त्यहाँनिर उघारिन्छ। बाइबलले भन्दै गरेको यो कुरालाई हामी याद गर्न सक्छौँ। जब हामी प्रार्थनामा परमेश्वरलाई खोज्छौँ, उहाँले उत्तर दिनुहुन्छ। हामी प्रार्थनामा हाम्रो लागि स्वर्गीय ढोकाहरू खोल्ने माध्यम हो, जसले नयाँ अवसरहरू, नयाँ मार्गदर्शनहरू र नयाँ आशिषका द्वारहरूलाई परमेश्वरले खोलिकन तपाईँलाई आशिष गर्नुहुनेछ। अनि आजको दिनमा म तपाईँलाई यो उत्साह दिन्छु, प्रार्थना गर्न सुरु गर्नुहोस्, जसले तपाईँको नदेखिएको, तपाईँले नसोचेको, तपाईँले नसुनेका कुरा परमेश्वरले तपाईँको जीवनमा गर्नुहुनेछ। अनि यो चाहिँ परमेश्वरको आज्ञा हो। अनि प्रार्थनामा चाहिँ कुनै पनि कुरा असम्भव छैन मेरो प्रिय मित्र, प्रार्थनामा असम्भव भन्ने हुँदैन। आज धेरैजना व्यक्तिहरू हुनुहुन्छ, कतिजना क्यान्सर पीडित हुनुहुँदो रहेछ, कतिजना विभिन्न प्रकारको बिमारीले, दुर्बलताले जेलिएको व्यक्तिहरू हुनुहुँदो रहेछ। म आज तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, प्रार्थना सुरु गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। जुन औषधिले आजको दिनसम्म तपाईँलाई काम गरिरहेको छैन, जुन औषधिले तपाईँको जीवनमा काम नगर्ने प्रक्रिया पुगिसकेको छ, तर जब तपाईँ प्रार्थना गर्नुहुन्छ त्यहाँनिर बन्धन मुक्त हुन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ त्यहाँनिर छुटकारा सुरु हुन्छ। अनि यो चाहिँ मानिसको शक्तिले होइन, यो परमप्रभुको शक्तिले। किनभने बाइबलले भन्छ, याकूबको पुस्तक 5 अध्यायको 16 भन्छ, यसकारण तिमीहरू एउटाले अर्काको निम्ति आफ्ना पापहरू स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली अनि प्रभावशाली हुन्छ भनिकन लेखेको छ। हेर्नुहोस् मेरो प्रिय मित्र, धर्मीजनको प्रार्थना शक्तिशाली हुन्छ, धर्मीजनको प्रार्थना प्रभावशाली हुन्छ, धर्मीजनको प्रार्थना सामर्थ्य हुन्छ, जसले नि मेरो प्रिय मित्र किमोले भन्दा विघ्न गरिकन काम गर्छ, ब्रोफिनले भन्दा विघ्न गरिकन काम गर्छ, सिटामोलले भन्दा अचल रूपमा काम गर्दछ। अनि यो चाहिँ तपाईँको विश्वासमा, तपाईँको प्रार्थनाको सामर्थ्यमा भर पर्दछ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, मैले तपाईँलाई उपचार नगराउनुहोस् भन्न खोजेको होइन, तपाईँ मानिसहरूसँग सरसल्लाह नलिनुहोस् भन्न खोजेको होइन, तर मैले तपाईँलाई भन्न खोजेको, तपाईँ कहीँ गएर कसै गरेर केही गरेर तपाईँलाई भएन जस्तो लाग्दै गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, परमप्रभुकोमा जानुहोस्, घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्। मानिसले होइन मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। मानिसमाथिको भरोसालाई रोक्नुहोस् मेरो प्रिय मित्र, परमेश्वरमाथिको भरोसालाई खडा गर्नुहोस्। तपाईँले यो कुरालाई घोषणा गर्नुहोस्, आज म मेरो परमप्रभुसँग रुन्छु, मेरो परमेश्वरसँग म कराउँछु, मेरो परमप्रभुलाई म आवाज लगाउँछु, उहाँले मलाई सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ र मलाई आशिष गर्नुहुन्छ। मेरो प्रिय मित्र, हाम्रो परमेश्वर विजय ल्याउने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर छुटकारा दिने परमेश्वर हुनुहुन्छ। किन उहाँले याकूब 5:16 लेख्नुभयो? किनभने पहिलो कुरा हामीले आफ्नो पापलाई स्वीकार गर्ने, दोस्रो कुरा चाहिँ निको हुनको लागि एउटाले अर्कालाई प्रार्थना गर्ने। जब तपाईँ प्रार्थना गर्नुहुन्छ निको हुनुहुन्छ मेरो प्रिय मित्र। अनि तपाईँ बिमारी हुनुहुन्छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ आफ्नो लागि होइन मेरो प्रिय मित्र, तपाईँ अरू बिमारीहरूको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्। हो मेरो प्रिय मित्र, जब तपाईँ अरू बिमारीहरूको निम्ति प्रार्थना गर्नुहुन्छ, तपाईँ हस्पिटलको बेडमा हुनुहुन्छ भने आफ्नो चङ्गाईको निम्ति होइन, त्यो तपाईँको नजिक हुँदै गरेको, त्यहाँनिर हुँदै गरेका मानिसहरूको निम्ति आशिषको प्रार्थना गर्न सुरु गर्नुहोस्। बाइबलले भन्दछ, जसले जे रोप्छ त्यही नै कटनी गर्छ। तपाईँ प्रार्थनामा चङ्गाई रोप्दै हुनुहुन्छ भनेदेखि तपाईँले पनि चङ्गाई कटनी गर्नुहुनेछ। तपाईँले प्रार्थनामा आशिष रोप्दै हुनुहुन्छ भनेदेखि तपाईँले पनि आशिष कटनी गर्नुहुनेछ। तपाईँले प्रार्थनामा शक्ति र अभिषेकलाई रोप्दै हुनुहुन्छ भने तपाईँले पनि शक्ति र अभिषेकलाई कटनी गर्नुहुनेछ। अनि यो परमेश्वरको योजना हो मेरो प्रिय मित्र। त्यसकारण जब हामी विश्वासका साथ प्रार्थना गर्छौँ, परमेश्वरले असम्भव देखिने परिस्थितिहरूलाई पनि उहाँले सम्भवमा अथवा आशिषमा बदल्न सक्नुहुन्छ। हो मेरो प्रिय मित्र, धेरै गवाहीहरू छ। तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँसँगै त्यो गवाही छ होला। संसारले, शरीरले, साथीभाइले, विभिन्न कुराले हुँदैन भनेको, अब सिद्धियो भनेको, अब बिग्रियो भनेको परिस्थितिबाट परमप्रभुले तपाईँलाई उठाएर ल्याउनु भएको छ भनेदेखि के तपाईँ आज यो कुरालाई विश्वास नगर्ने? मेरो प्रिय मित्र, हामीलाई थाहा छ नि, दानियललाई सिंहको खोरभित्र बचाउन सक्ने परमेश्वर के सम्भव हो र? के सिंहको खोरभित्र, भोको सिंहको खोरभित्र एउटा मानिस छिर्दै गर्दा के ऊ बाँच्न सक्छ? सक्दैन नि मेरो प्रिय मित्र, असम्भव हो नि। तर हेर्नुहोस् त, दानियल बाँचे, दानियललाई परमप्रभुले बचाउनु भयो। किन बचाउनु भयो? दानियलको भरोसा परमप्रभुमाथि थियो। दानियलको भरोसा मानिसमाथि होइन, राजामाथि होइन, भारदारहरूमाथि होइन, सिपाहीमाथि होइन, हतियारमाथि होइन, आफैमाथि पनि थिएन। तर दानियलको भरोसा परमप्रभुमाथि थियो। अनि आजको दिन म तपाईँलाई उत्साह दिन्छु मेरो प्रिय मित्र, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, घुँडामा जानुहोस् अनि परमप्रभुलाई भन्नुहोस्, म मेरो भरोसा तपाईँमा राख्दछु, म मेरो आशा तपाईँमा राख्दछु, अनि म प्रार्थना गर्छु प्रभु तपाईँले मेरो जीवनमा काम गर्नुहुन्छ, मेरो वरिपरि भएका मानिसहरूको जीवनमा काम गर्नुहुन्छ, मेरो मण्डलीमा काम गर्नुहुन्छ, मेरो छरछिमेकमा काम गर्नुहुन्छ। काम गर्ने मानिस होइन मेरो प्रिय मित्र। मानिसमाथि बिल्कुलै आशा नराख्नुहोस् भन्छु, आशा राख्नुहोस् केवल परमप्रभुमाथि, किनभने मानिसको आशा खेर जान्छ, व्यर्थ हुन्छ, मानिसले गर्न सक्दैन। एक दिन तपाईँको निम्ति गर्छ, दुई दिन तपाईँको निम्ति गर्छ, तर सदाकाल तपाईँको निम्ति गर्न सक्दैन। तर जब परमेश्वरको उपस्थितिमा तपाईँ जानुहुन्छ, एक दिन दुई दिन होइन मेरो प्रिय मित्र, सदा सर्वदा उहाँले तपाईँको निम्ति गर्नुहुन्छ, सदा सर्वदा तपाईँको जीवनको निम्ति आशिष बोल्नुहुन्छ, अनि त्यो आशिषले छुटकारा र सामर्थ्य ल्याउँछ। म यो कुरालाई विश्वास गर्छु। आज फेरि पनि म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थनामा जानुहोस्, यसले जीवनलाई बदल्दछ। अनि प्रार्थना भनेको चाहिँ आत्मिक हतियार हो मेरो प्रिय मित्र। तपाईँ जुन युद्ध लड्दै हुनुहुन्छ, जब यो युद्धमा तपाईँ प्रार्थना गर्नुहुन्छ, यसले युद्धको निम्ति एउटा शक्तिशाली कवचलाई, हतियारलाई खडा गर्दछ। आजको दिनमा हामी संसारमा हेर्छौँ नि, आइरन डोमहरू बनाउँदै गरेको छ। मिसाइल आउँदै गर्दा मिसाइललाई बाटैमा पड्काएर गर्ने, त्यहाँदेखि गोली बारुदबाट सबै कुराहरू बुलेट प्रुफ बनाउने, जब एउटा शक्तिशाली एउटा होडबाजी चल्दै गरेको छ। अनि तपाईँको जीवनको निम्ति नि शक्तिशाली कवच भनेको नि प्रार्थना हो मेरो प्रिय मित्र। चाहे जस्तै सुकै शत्रुले जस्तै सुकै बाण आउनुहोस्, जस्तै सुकै अख्तियार चलाओस्, जस्तै सुकै हतियार चलाओस्, जस्तै सुकै तन्त्रमन्त्र चलाओस्, यदि तपाईँ प्रार्थनामा बलियो व्यक्ति हुनुहुन्छ भने उहाँले तपाईँलाई छुटकारा दिनुहुनेछ। अनि म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र। आजको दिन तपाईँको जीवनमा यो शान्तिलाई बोल्न चाहन्छु मेरो प्रिय मित्र। आजको दिन तपाईँको जीवनभित्र यो उपस्थितिलाई घोषणा गर्न चाहन्छु मेरो प्रिय मित्र। यदि तपाईँ प्रार्थनामा जिउने व्यक्ति हुनुहुन्छ भने हरेक असम्भव सम्भव हुनेछ र तपाईँ जुन युद्धमा हुनुहुन्छ तपाईँको निम्ति हतियार तयार हुनेछ अनि जसले तपाईँलाई विजय दिनेछ। एफिसीको पुस्तक 6 अध्यायको 18 पदले भन्छ, सारा प्रार्थना र निवेदन साथ सबै समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह भनेर लेखेको छ। अनि प्रार्थना एकजनाको निम्ति, दुईजनाको निम्ति होइन, तर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहनु पर्ने रहेछ। किन मेरो प्रिय मित्र, यो चाहिँ हतियार हो। यसले सुरक्षा दिन्छ, यसले सहायता गर्छ, यसले कवच बनाउँछ र तपाईँलाई आशिष गर्ने गर्दछ। अनि अर्को कुरा हामीले हेर्दै गर्दा प्रार्थना चाहिँ शान्तिको मार्गदर्शन हो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईंभित्र त्यो शान्ति आउँछ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ परमेश्वरको महिमाभित्र छिर्नुहुन्छ र तपाईँको कल्पना, तपाईँको सोच र तपाईँको विचार र तपाईँको योजनाभन्दा माथिबाट भएर परमप्रभुले काम गर्नुहुन्छ। अनि म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु कि जब हामी प्रार्थना गर्न सुरु गर्छौँ, जब हाम्रो जीवनबाट भएका ती बन्धनहरू तोडिन थाल्दछ, जब हामी प्रार्थना गर्न थाल्छौँ हाम्रो दुर्बलताहरू हटिजान थाल्दछ, जब हामी प्रार्थना गर्न थाल्छौँ हाम्रो बिग्रिएका कुरा, भत्किएका कुरा, नासेका कुराहरू परमप्रभुले निर्माण गर्दै बनाउँदै जान थाल्नुहुन्छ। त्यसकारण आजको दिन म तपाईँलाई उत्साह दिन्छु मेरो प्रिय मित्र। फिलिपीको पुस्तक 4 अध्यायको 6 र 7 ले भन्छ, हामी कुनै पनि कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना गरौँ। चिन्तित हुन छोडिदिनुहोस्, फिक्री गर्न छोडिदिनुहोस् र प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईँ बिमार हुनुहुन्छ भने तपाईँलाई दिमागले भन्दै गर्छ, अब त मर्छस्, त निको हुँदैन, किनभने फलानुको यस्तो भएको, तिलानुको यस्तो भएको तपाईँलाई भन्दै गरेको हुन्छ। अनि यो चाहिँ तपाईँले बोलेको होइन, तपाईँको दिमाग बोलेको होइन, तर शैतान तपाईँ बिचसँग बोल्दै गरेको, शैतानले तपाईँभित्र डर हाल्दै गरेको। अनि आजको दिन म तपाईँलाई उत्साह दिन्छु, शैतानलाई भन्नुहोस्, म मर्दिनँ नि, म नासिदिनँ नि, त पो नासिने होस् त, त पो नरकमा जाने होस् त, म त अनन्त जीवन परमेश्वरको घरमा जाने, संसारमा बाँचुन्जेल परमप्रभुको महिमा गर्छु, जुन दिन संसारबाट बिदा हुन्छु अनन्त परमेश्वरको घरमा जान्छु। त यस संसारमा पनि मरेको र त आउने युगमा पनि त मरेको हुनेछस्, त नरकको दूत हुनेछस्, त नरकको राजा हुनेछस्। तपाईँले शैतानलाई यसरी नै इन्कार गर्नुहोस्, त्यसले तपाईँको विरुद्धमा बोल्न सक्दैन, किनभने हामी विजयी परमेश्वरका छोराछोरीहरू। हाम्रो बीचमा कुनै चिन्ता, कुनै तनाव, कुनै अनसिद्धताको, दुर्बलताका कुराहरू, कुनै पनि नकारात्मक सोचहरूलाई काम गर्ने मौका दिनु हुँदैन, किनभने यो चाहिँ दुष्टबाट हो। तर तपाईँले सकारात्मक प्रेमका कुरा, शान्तिका कुरा, आनन्दका कुरा, भरिपुरीका कुरा, महिमाका कुरा बोल्न सुरु गर्नुहोस्। यसले तपाईँलाई विजय तुल्याउँछ र परमेश्वरको शान्ति सामर्थ्यमा, परमेश्वरको शक्तिमा तपाईँलाई डोर्याउने गर्दछ। त्यसकारण मेरो प्रिय मित्र, प्रार्थना जब तपाईँ गर्न थाल्नुहुन्छ, यसले तपाईँको सम्बन्धलाई परमेश्वरसँग पनि बलियो बनाउँछ, तपाईँको सम्बन्धलाई अझै घनिष्ठ बनाउने काम गर्छ। त्यसकारण प्रार्थना गर्ने व्यक्ति विजयी व्यक्ति हो, प्रार्थना गर्ने व्यक्ति सामर्थ्य व्यक्ति हो, प्रार्थना गर्ने व्यक्ति चाहिँ छुटकारा पाएको व्यक्ति हो, अनि प्रार्थना गर्ने व्यक्ति चाहिँ परमेश्वरसँग नजिक भएको व्यक्ति हो। अब तपाईँ के गर्ने मेरो प्रिय मित्र? तपाईँ प्रार्थना गर्ने व्यक्ति हुने हो भनेदेखि तपाईँको निम्ति लागेका हरेक असम्भव ढोकाहरू छन्, जुन चाबीहरू छन् नि, प्रार्थनाले त्यो चाबीहरू खोलिन्छ। प्रार्थनाले तपाईँको जीवनमा नयाँ आशिषलाई ल्याउँछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुभयो अनि हाम्रो सबै दुर्बलताबाट हामीलाई विजय दिनुभयो। तपाईँलाई धन्यवाद। अब हामीलाई प्रार्थनाको योद्धा तुल्याउनुहोस्। प्रार्थना गरिकन प्रभु हाम्रा बन्द भएका ढोकाहरू खोल्ने त्यो चाबी तपाईँले दिलाइदिनुहोस् र तपाईँ यसबाट आफ्नो महिमा लिनुहोस्। पिता परमेश्वर, सुन्ने र हेर्ने दुवैलाई तपाईँले आशिष गर्नुहोस्। यो प्रार्थना सुन्दा सुन्दै, यो वचनलाई सुन्दा सुन्दै उहाँहरूको जीवनमा ठुलो चङ्गाई र छुटकारा तपाईँले ल्याउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता, तपाईँलाई धन्यवाद दिन्छु र एउटा यसबाट शक्तिशाली गवाही खडा गर्नुहोस्। म आफैलाई पनि यसबाट शक्तिशाली गवाही दिनुभएको छ, तपाईँलाई धन्यवाद दिन्छु। मेरो चुक र मेरो भुल गल्तीको निम्ति क्षमा चाहन्छु। पिता, आशिष गर्नुहोस्। यी सबैद्वारा तपाईँकै आदर, तपाईँको महिमा, तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हाम्रो सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी कुनै पनि हालतमा डराउने र निराश हुने छैनौँ। हाम्रो प्रार्थनाको सुनाइ हुनेछ र हामी विजयी हुनेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला र साथै तपाईँको शक्तिशाली गवाहीलाई कमेन्टमा लेख्नुहोला। तपाईँलाई कुन पदले आशिषमय तुल्यायो, कुन शब्दले तपाईँको हृदयलाई छोयो, त्यो शब्दलाई कमेन्टमा लेखिदिनु होला, ताकि मेरो निम्ति एउटा उत्साह र देख्ने र सुन्नेहरूको लागि पनि यो आशिषको कारण बन्नेछ, जसले तपाईँको जीवनबाट एउटा सुसमाचारको शक्तिशाली गवाहीलाई खडा गर्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। तपाईँको प्रार्थनाको कारण परमप्रभुले हामीलाई वृद्धिमा लाँदै हुनुहुन्छ, आशिषमा लाँदै हुनुहुन्छ र परमप्रभुको सुरक्षाले घेर्दै हुनुहुन्छ। साथै तपाईँको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको शान्ति र आनन्दले तपाईँलाई भर्नुभएको होस् र ठुलो छुटकारा र चङ्गाईले तपाईँको जीवनमा आशिष गर्नु।